केपी भाइले यस्तो रेल लिएर आयो कि सुतेर जान मिल्छ। अब के भन्नु जिन्दगीको गोरेटोमा हाम्रो केपी भाइलाई त मान्नै पर्छ। उस्मको रेल स्टेसनबाट अब म लागेँ, कहाँ लागेँ भन्दा बेनीतर्फ जाँदैछु। बेनीको लागि अब हिँडेको हो। आज छिटै पुगिन्छ क्यारे बेनी। बेनी पुगेर बस्छु, आज बेनी बस्छु, भोलि त्यहाँ कोरोला नाकातिर जानु पर्ला, काम छ। अब सबै विदेशीले काम गर्न लागेछन् नेपालमा अहिले फेरि। यिनी कुन जापानकी हुन् कि जस्ती छन् हेर्दा, यी जापानका व्यक्ति हुन् जस्ता छन्, दौडेका छन्। कामदार पनि पुरै विदेशका छन् अहिले नेपालमा। पहिला जस्तो छैन नि नेपाल, अहिले धेरै फेरियो। कुनै कार्यकर्ता भन्न आउँदा कति रिसाएर कुवा पऱ्यो होला, कति कार्यकर्ता फेरि खुसी पनि भएका हुन्छन्।